नमस्कार। वुहानको ल्याबमा जन्माइएको थियो कोरोना भाइरस। वुहानको ल्याबमा जन्माइएको यो कोरोना भाइरस सम्बन्धी आज हामी तपाईलाई एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ। यो भाइरस वुहानमा किन जन्माएको थियो, यसको पछाडि के कारणहरू थिए, अर्थात् यसका पछाडि उद्देश्यहरू के के थिए, हालै अमेरिकन टेलिभिजन फक्स न्युजले एउटा खुलासा गरेको छ। यस सम्बन्धीमा के खुलासा गरेको छ उसले, के यसको चाहिँ बारेमा विस्तृत जानकारी सार्वजनिक गरेको छ, म त्यस विषयमा आज चर्चा गर्नेछु। आउनुहोस् हेरौँ यो रिपोर्ट। अमेरिकन टेलिभिजन फक्स न्युजका अनुसार यो कोरोना भाइरस वुहानको एउटा ल्याबमा जन्माइएको हो कि यसको पछाडि आउनुको कारण भने त्यो च्यानलले के दावी गरेको छ भन्दा अमेरिकन वैज्ञानिकहरूभन्दा चीनका वैज्ञानिकहरू कुनै पनि तरिकाबाट, कुनै पनि किसिमबाट उनीहरू तल छैनन्, उनीहरू अब्बल छन्। चीनका वैज्ञानिकहरू अमेरिकन वैज्ञानिकहरूभन्दा कई गुणा सक्षम छन् भन्ने प्रमाणित गर्ने उद्देश्यका साथ चीनले यो कोरोना भाइरस जन्माएको फक्स न्युजले दावी गरेको छ। आदरणीय दर्शकहरू, फक्स न्युज अमेरिकामा एउटा प्रसिद्ध न्युज च्यानल हो। फक्स न्युजले सूत्रहरूको हवाला दिँदै के दावी गरेको छ भने चीनले दुनियाँलाई यो देखाउने प्रयास गरिरहेको छ कि चीनले अमेरिकाले भन्दा पनि अझ गहिराईमा गएर थुप्रै प्रकारका भाइरसहरूको पहिचान गर्न सक्छ र ती भाइरसहरूलाई चीनले पहिचान मात्र गर्न सक्दैन कि ती भाइरसहरूबाट सजिलै त्यसलाई चाहिँ ती भाइरसहरूलाई निष्क्रिय गराउन पनि सक्छ र त्यो समस्याबाट ऊ बाहिर आउन पनि सक्छ भन्ने किसिमको चाहिँ कुराहरू प्रमाणित गर्नको लागि उसले चीनको ल्याबमा यो चीनको वुहानको ल्याबमा यो कोरोना भाइरसको जन्म गराएको फक्स न्युजले दावी गरेको छ। अहिलेसम्मको अवस्थामा चीनले यो आफ्नो सबैभन्दा महँगो प्रोजेक्ट भएको र यो सबैभन्दा गोपनीय कार्यक्रम भएको पनि जानकारी गराएको छ। यस सम्बन्धमा डाक्टरहरूले सुरुवाती दिनहरूमा नै जब वुहानमा यो कोरोना भाइरस देखियो त सुरुवाती दिनहरूमा नै डाक्टरहरूले यस सम्बन्धी कैयौँ दस्तावेजहरू अध्ययन गर्न थाले। अध्ययन गर्दाखेरि के पाइयो त भन्दा चीनमा हुवावेमा जहाँ यो कोरोना भाइरसको सुरुमा देखिएको थियो त्यो ठाउँमा चमेरोबाट निस्किएको भनेर चाहिँ भनिएको छ। चमेराको खरिद बिक्री नै त्यो ठाउँमा नहुने गरेको यहाँ पाइएको छ। र यस सम्बन्धी अझ अगाडि पुष्टि गर्दै डाक्टरहरूको प्रतिवेदन र अमेरिकी फक्स च्यानलको एउटा अनुसन्धान टिमले गरेको एउटा प्रतिवेदनले के भनेको छ त भन्दाखेरि जहाँ यो कोरोना भाइरस देखिएको छ त्यो ठाउँमा मासु सम्बन्धी कारोबारहरू चाहिँ खासै त्यस्तो नहुने गरेको त्यस्तो खालको चाहिँ रिपोर्ट पेश गरेको छ। र अब यो त निस्किहाल्यो, ल्याबबाट यो कुनै कारणले बाहिर गइहाल्यो। अब बाहिर गइसकेपछि चाइनिजहरूले अर्थात् चीनले यस कुरालाई ल्याबबाट बाहिर निस्किएको हो भन्ने कुरो जानकारी नहोस्, दुनियाँलाई थाहा नहोस् भन्नका लागि उनीहरूले यो कुरालाई एउटा डाइभर्ट गर्नको लागि या यसबाट यो असली चिजहरूबाट मानिसहरूलाई दिग्भ्रमित गर्नका लागि उनीहरूले यो चाहिँ पशु बजारबाट, हुवावेको एउटा पशु बजारबाट निस्किएको हो भनेर चाहिँ नि उनीहरूले चाहिँ यस्तो किसिमको प्रचार गरेको चाहिँ नि पाइएको छ, जसलाई फक्स न्युज एजेन्सीले यो गलत रिपोर्ट हो भनेर चाहिँ सार्वजनिक गरेको छ। दर्शक साथीहरू, अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले गत बुधबारको दिनमा एउटा कार्यक्रम मार्फत आफ्ना भनाइहरू राख्दै उनले कोरोना भाइरस सम्बन्धी एउटा कुराहरू बोलेका थिए। चीनले कोरोना भाइरस जानी बुझिकन दुनियाँमा फैलाएको हो या यो एउटा दुर्घटनावश भएको एउटा दुर्घटना हो, यस विषयमा अमेरिकाले अनुसन्धान गरेरै छाड्नेछ र यसबारेमा सत्य तथ्य पत्ता लगाएरै छोड्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसो भनिसकेका छन्। यसै सन्दर्भमा अमेरिकाका विदेश मन्त्री माइक पाम्पियोले पनि आफ्नो भनाई सार्वजनिक गरेका छन्। उनले आफ्नो भनाई सार्वजनिक गर्दै भनेका छन् कि चीनले दुनियाँलाई यो कुरा बताउनु पर्ने हुन्छ, यो कुरा भन्नुपर्ने हुन्छ कि आखिर दुनियाँमा, विश्वमा कोरोना भाइरस फैलियो कसरी। यस विषयमा अमेरिकाबाट निस्किने अर्को एउटा पत्रिका छ वासिङटन पोस्ट, जुन त्यहाँको एउटा प्रसिद्ध अखबार हो र यसले पनि 2018 सालमै एउटा खुलासा गरेको थियो। त्यति बेलै एउटा रिपोर्ट उसले सार्वजनिक गरेको थियो। उसले के रिपोर्ट सार्वजनिक गरेको थियो भन्दा 2018मा त्यहाँको अमेरिकी दूतावासले जानकारी गराएको थियो कि वुहानमा एउटा ल्याबमा चमेरोमा पाइने कोरोना भाइरसको बारेमा अनुसन्धान भइरहेको छ। त्यहाँको ल्याबमा यस विषयमा व्यापक एउटा चाहिँ खोजी नीति भइरहेको छ, तर यो एकदम खतरनाक विषय भएको हुनाले यस विषयमा चाहिँ नि सावधानी हुन दुनियाँलाई एकदम जरुरी छ, किनकि ल्याबको सुरक्षा व्यवस्था त्यति राम्रो छैन, कुनै पनि बेला दुर्घटना हुन सक्छ भन्ने विषयमा वासिङटन पोस्टले 2018 को जनवरीमा नै यो कुरो सार्वजनिक गरिसकेको थियो। दर्शक साथीहरू, वुहानमा फैलिएको कोरोना भाइरसको बारेमा हामीले तपाईलाई एउटा रिपोर्ट सार्वजनिक गर्यौँ, जो अहिले वुहानबाट निस्किएर संसारका विभिन्न ठुला साना देशहरूमा फैलिएको छ। आजलाई यति नै। हाम्रो यो रिपोर्ट तपाईलाई कस्तो लाग्यो? तपाईहरूलाई हामी के कस्ता रिपोर्टहरू पस्क्यौँ भने या तपाईलाई जानकारी गरायौँ या त्यस रिपोर्टहरू बनायौँ भने तपाईलाई एउटा रुचिको विषय बन्नेछ। यस विषयमा कमेन्ट्स बक्समा आफ्ना भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।